साथीहरू, परोठा बनाउँदैछु। यहाँ अझ एउटा बनाउनु छ, बेलेर राखेको रहेको छ। दुई दुईवटा खान्छन् साथीहरू, देख्दा सानो भए नानीलाई नि यस्तै भात खानै मान्दैनन्, खालि यस्तै रोटी परोठा यस्तै हो, भात खानै खोज्दैनन्। यो साथीहरू रेडी भयो मेरो कफी, बाबु नानीलाई दुध अनि परोठा, यहाँ हिजोको चटनी छ, यसैसँग खान्छन् साथीहरू। है त, सबैलाई दुईवटा छ परोठा, देख्दा सानो हो, नानीले नि खान्छ है साथीहरू। ल खायौँ है साथीहरू, खायौँ।
नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। र साथीहरू, म अहिले 2 बजे, 2:30 बजेबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज त घाम पनि एकदम लाग्यो बिहानैदेखि, कपडा पनि धुलाएँ। र साथीहरू, मेरो त्यहाँ थोरै सरकारीमा काम थियो, त्यही भएर जाँदैछु। अनि यस्तो भिडियो स्टार्ट गरेको है त साथीहरू, जाँदैछु म।
यस्तो घाम लाग्यो है साथीहरू, आज त कति दिनमा घाम देख्न पाइयो। यहाँ है हाम्रो सरकारी। जाँदैछु। साथीहरू, मैले उसको काम नि गरेँ सरकारीको। अब थोरै बजार गर्छु।
140।
भुस नि छ र?
हजुर?
भुस नि छ र?
भुस भनेको चामल हो कि?
हजुर। साथीहरू, दाना पनि किनेँ। हिँड्छु म अझै।
साथीहरू, मैले भिडियो त हिजो अस्ति नै बनाइराखेको छु, तर भिडियो राख्नै पाएन कि दाँत दुखेर। आज दाँत देखाउनलाई डेन्टल जाँदैछु। हिजो रातभरि पनि सुतेन दुखेर। अहिले जाँदैछु साथीहरू है त। एकदम चिसो छ, आज पनि घाम लागेन, हिजो लाग्थ्यो। आज नै यस्तो छ हालत। जाँदैछु साथीहरू।
साथीहरू, थ्रेडिङ गर्नु थियो, थ्रेडिङ पनि गरेँ। यस्तो चिसो छ। यस्तो रातभरि दाँत दुखेर फुल्ने हजुर। साथीहरू, म अहिले डेन्टलमा जान्छु। लामो हुन्छ क्या प्रोसेस पनि, झ्याउ छ झ्याउ।
जस्तो यो तपाईँको नर्मलको लाइनभन्दा बाहिरतिर गालातिर छ कि, यो पनि तपाईँको सिधा हुनुपर्ने नि त, गालातिर फर्केको छ है, गालातिर भयो। त्यस्तो भयो भने तपाईँको ब्रस जाँदैन कि यहाँ पछाडि सफा हुँदैन, किरा लाग्ने कि।
दुईटा झिक्न मिल्छ र?
अझै दुईटा झिक्नु त गाह्रो हुन्छ तपाईँको। अब यताबाट खानु पऱ्यो, यताबाट खानु पऱ्यो है, अप्ठ्यारो हुन्छ। यतिबाट फाल्ने, उतातिरबाट खाना मिल्यो भने मतलब यताको फाल्ने है त, त्यो गर्नु पनि हुन्छ है।
यस्तो भएर
माथिहरू सबै सबै केही पनि छैन यो। त्यस्तो छ।
साथीहरू, म दाँत पनि फालेर आएँ, दबाई पनि लिएको। यहाँ फेरि अहिले आइसक्रिम नि खानु, धेरै नबोल्ने अरे कि यो झर्छ नि त, त्यही भएर सुस्त बोलेको। यस्तो दुख्ने नि, यो दाँतको बिमार त कसैलाई नहोस्। यति रातभरि यति दुख्यो नि। अब यो फालेपछि नि दुख्छ अरे, दबाई लिएर आएको।
खाने कि कस्तो हुन्छ, फेरि यता पनि फाल्ने अरे, अर्को पनि त्यस्तै भयो। बुद्धि बङ्गारो अरे कि, बुद्धि बङ्गारो।
साथीहरू, मैले त्यो राखेको रुई पनि फालिदिएँ। अनि यो आइसक्रिम खाने भने ब्लड रोकिन्छ भन्नुभएको थियो कि, त्यही भएर यो आइसक्रिम पनि खाएँ। अनि यो औषधि दिनुभएको। अनि यो दबाई खाएँ एउटा नदुख्ने। आजलाई मेरो भिडियो यति नै साथीहरू, अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला साथीहरू। मैले खासै भिडियोहरू पनि ल्याउन पाएको छैन है त साथीहरू। Bye bye.